अनि म चाहिँ आज अब तम्बुटार जाँदैछु। अनि तपाईहरुले चाहिँ मेरो भिडियो लास्टसम्म हेरिदिनुहोस्। अनि म भन्ने छु अब है, कोहीसँग भेटघाट गर्नेछु अनि दुई चार कुरा राख्नेछु अनि यसो बातचितहरू गर्नेछु म चाहिँ।
उहाँ अङ्कलले चाहिँ म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू बनाउनुहुन्छ है। अनि आज हामी बातचित गर्नेछौँ उहाँ अङ्कलसँग।
अनि आज चाहिँ हामी यहाँ तम्बुटारको यहाँनिर आइरहेको छौँ। अङ्कल यहाँनिर, अङ्कल तपाईँको शुभ नाम चाहिँ
मेरो कमल लामिछाने हो। म्युजिकल इन्स्ट्रुमेन्टहरू सब म बनाउँछु, सब अन सेल सबै गर्छु। अनि यहाँ मादलहरू बनाउनु, हार्मोनी, ढोलक, नालहरू, लामाको ड्याङ्ग्रो, इन्स्ट्रुमेन्टहरू, बाजागाजाहरू बनाउँछु म। तपाईँहरूलाई आउनुभयो अनि यो सबै प्रोग्रामहरू, यो भिडियोहरू बनाउनुलाई सहायता गर्नु, मेरो लागि हजुरहरूले सहायता गरिदिनु भयो। प्रभु, यी सबै कामहरू जति पनि म अहिले गर्दैछु, 56 57 वर्ष भयो मैले यो काम गरेको, 57 वर्ष भयो।
गर्नुभएको?
अनि सिक्किममा पनि यस्तो एउटा मादलहरू, बाजागाजाहरू बनाउने, ढोलक, डम्फु, च्याब्रुङ, तपाईँको के अरे यो च्याब्रुङहरू, नाल, ढोलक, दुखी तबला, हार्मोनी, मादलहरू हरेक चिज बनाएर चाहिँ म अहिले यसरी गुजारा गरिरहेको छु।
तपाईँले चाहिँ यो चाहिँ अब जुन चाहिँ मादलहरू बनाउनुहुन्छ नि, इन्स्ट्रुमेन्टहरू बनाउनुहुन्छ, अरू के के बनाउनुहुन्छ तपाईँले?
म तपाईँको यो दुखी तबला, हार्मोनी, मादल, कङ्गु, गिटार, राईको ढोलकीहरू, तपाईँको डम्फुहरू, कङ्गोहरू, तपाईँको यो साइड ड्रमहरू, नगराहरू मैले 20 वर्षसम्म उहाँ कलकत्तामा बसेर अनि यो कामहरू सबै सिकेर
ए तपाईँले यो उयो चाहिँ कति उमेरदेखि चाहिँ थाल्नु भएको यो?
7 वर्षको उमेरदेखि, 7 वर्षको उमेरदेखि बङ्गाली बाउले भेटेर लगेको मलाई
हजुर, 7 वर्षको उमेरदेखि चाहिँ? ए 7 वर्षको उमेरदेखि चाहिँ तपाईँले यो थाल्नु भएको भनेपछि अब तपाईँको बाल्यकालदेखिकै चाहिँ तपाईँले रुचि राख्नु भएको रहेछ नि त है।
थालेको, रुचि राखेको। अनि त्यहाँदेखि यो काम एकदम जान्ने भएर सबै गर्दा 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 काम गर्दा गर्दा अनि त्यहाँदेखि सबले अब अलिअलि बाजागाजाहरू बनाउन ल्याउने भयो।
ए हजुर, हजुर।
सबै गर्दा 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 अहिले 58 वर्ष भयो यो काम गरेको।
तपाईँको उमेर चाहिँ कति पुग्यो अहिले?
मैले 81 वर्ष पुगेँ, 81 वर्ष।
81? ए हजुर।
अनि
तपाईँले यो जुन चाहिँ मादल उयो गर्नुहुन्छ नि, मादलको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
हजुर, त्यो किताब थियो नि, किताबमा
अब यो हजुर किताब हुन्छ, त्यो किताबमा पनि म त्यो लान्छु कि।
हुन्छ।
अनि तपाईँले यो मादल चाहिँ अब के हुन्छ नि,
अब यसमा
मादलको बारेमा अलिकति भनिदिनुहोस् न। अब मादलको इन्भेन्सन चाहिँ अब कसरी भयो है, कहाँबाट मादल उयो भयो भनेर चाहिँ अलिकति अब हामीलाई भनिदिनुहोस्।
यो चाहिँ छोरा हो मेरो।
ए हजुर,
अन्त के अरे अब यो उहिले उत्पत्तिमा तपाईँको यो मादलहरूको सृष्टिको चाहिँ के हो भन्दाखेरि चाहिँ सारा संसारका स्वर्गको जति पनि ऋषिमुनिहरू भगवानहरू जति पनि सबै स्वर्गमा सबै यो मादल चाहिँ बनाएर महिषासुर राक्षसले बनाएको रहेछ।
हजुर, हजुर, ए हजुर,
अनि त्यो राक्षसले चाहिँ के गरे भन्दाखेरि चाहिँ त्यो बनाइसकेर चाहिँ पोखरीमा हालिदिँदाखेरि पोखरीमा हाले तिन दिनसम्म।
ए
अनि स्वर्गीयमा गुन्जामान भयो, पोखरी एकदम जलललल भइरहेको छ। के कारणले भयो भनेर भन्दाखेरि अब त्यो मान्छेलाई फरवर्ड गरे, बोलायो माथिबाट क्या, स्वर्गबाट बोलाएर स्वर्गीय दूतहरू आएर तपाईँको उसलाई चाहिँ त्यो मादलको साथमा अब त्यो कसले बनाएको के गरेको सोधी खोजी गरेर अन्त त्यो मादलहरू लिएर चाहिँ स्वर्गीयमा सबै भगवान्हरू जति पनि ऋषिमुनिहरू जति भगवान्हरू जति मिलेर चाहिँ अब एकदम त्यो बाजागाजा बजाउँदाखेरि नाच मारुनी नाचहरू लगाएर एकदम यो गर्दाखेरि त्यो महिषासुरले पनि बादमा त्यो मादल भनेको चाहिँ सबै पुरुषहरू सबै मिलेर चाहिँ मादल नाम चाहिँ उहाँले राखिदिनु भएको हो।
हजुर, हजुर, ए हजुर, ए हजुर
मादलको नाम चाहिँ उहाँले महादल भनेको थियो। हामी सबै महादल भएर चाहिँ यो यसको नाम चाहिँ मादल बनाएको आविष्कार पुरस्कार।
हजुर, आविष्कार चाहिँ त्यसरी भएको रहेछ नि। जुन चाहिँ मादल अङ्कल यो
अनि त्यो महिषासुर पनि ले पनि अब त्यो सबै भगवान्हरू सबै के अरे महिमित हुँदाखेरि अब उसलाई पनि त्यसलाई पनि अब उसलाई पनि एउटा स्थान राम्रोसँगले राखिदिनु भएको छ। के अरे उसले पनि अब केही इनाम पायो माने अब तिमीले पनि यस्तै गर्नु भनेर अब त्यसकै चेलाहरू चाहिँ हामी संसारभरिका जति पनि बनाउनेहरू छौँ, यो बाजागाजा जति पनि बनाउनेहरू छौँ, अब त्यही मादलकै द्वारा सबै सृष्टि भएको उत्पत्तिमा।
हजुर, यो मादल जुन चाहिँ बनाउनुहुन्छ नि अब, यो चाहिँ अब कसरी बनाउनुहुन्छ यो?
अब यसरी चाहिँ अब तपाईँको यो पहिला यसरी गम लगाएर चिट्ठा लाउँछ। यो पहिला चाहिँ चिट्ठा,
ए यो चाहिँ केसको हो यो?
यो चिट्ठा भयो हो, चिट्ठा भयो।
हजुर
अनि त्यहाँदेखि खरीहरू पिनेर अब यो यस्तोहरू किटहरू पिसेर चाहिँ अब यो मादलमा चाहिँ यो हालेपछि चाहिँ यो झलललल बल्छ, यो भूत प्रेतहरू सबै भाग्छ।
हजुर हजुर, हजुर
यो सरस्वतीको बाजा हो, सरस्वतीले चलाउनुहुन्छ यो सरस्वती बाजाहरू।
हजुर
अनि सरस्वती भन्दा ठुलो त हामीहरू होइनौँ।
हजुर
अब सरस्वतीलाई यो मादल चल्छ भने अब हामी सबैलाई पनि चल्नु पर्यो नि त हो।
हजुर
अनि अब सरस्वती उठाएर चाहिँ मादल जगाएर चाहिँ मारुनी नाचहरू लाउँदाखेरि चाहिँ सरस्वती खुसी हुनुहुन्छ नि त होइन, खुसी हुनुहुन्छ।
हजुर
अनि त्यस्तै हामी बाजागाजा बजाएर चाहिँ संसार सबै स्वर्ग पृथ्वीको सबैलाई मानिसहरूलाई खुसी पार्ने हाम्रो चाहिँ बाजागाजा वाद्य धुनबाट, यो मादलको धुनहरूबाट हरेक बाँसुरी, मचुङ्गा, बिनायो, के अरे यो मुखुन्डाहरू लगाएर मारुनी नाचहरूको लाई माने सबै हामी सबै मिलिकन यो स्वर्गमा जति पनि बाजागाजा बज्नेछ हामी यहाँ पृथ्वीमा बजाउँछौँ। अनि स्वर्गमा कुन भाषाहरूले के अरे माग्छ, सुन्नु माग्छ, अनि यहाँको धुन चाहिँ उहाँ जान्छ स्वर्गमा।
हजुर,
यो अब यसरी बजाउँदै जाँदाखेरि यो बजेको चाहिँ यो यसरी बज्दै जानेर उहाँ स्वर्गमा महिमित हुन्छन् सबै।
यो हजुर
अब हामी जति बाजागाजाहरू बजाउँछौँ त्यो सबै बाजागाजाबाट सबै भगवान्हरू जो हामी पनि सबै प्रसन्न हुन्छौँ, क्या के अरे खुसी हुन्छौँ हो नि।
हजुर, खुसी हजुर,
अनि यसलाई चाहिँ हामीले बचाइकन राख्नुपर्नेछ, यो
परम्परा, संस्कृति परम्परा।
संस्कृतिलाई चाहिँ बचाइराख्नुपर्नेछ।
अब तपाईँको यो जुन चाहिँ मादल छ नि, मादलको चाहिँ उयो दामहरू कसरी कसरी छ अब तपाईँको?
अब दाम चाहिँ छ तपाईँको 2000, 1500, 2500, 1000 रुपियाँ, 1200, 1500, तपाईँको घडीहरू लाउनुको लागि 1000 1200 लाग्छ। अनि तपाईँको यो बाजागाजाहरू बनाउनुको लागि यहाँ अब यस्तो ढ्याङ्ग्रोहरू आएको छ बनाउनु, ढ्याङ्ग्रोहरू लामाको ढ्याङ्ग्रोहरू सबै बनिन्छ।
ढ्याङ्ग्रोहरूको चाहिँ कति कति छ दामहरू?
ढ्याङ्ग्रोको दाम 5000, 6000, 7000, 10,000, 12,000सम्मको छ।
ए यो चाहिँ सबै निकाल्नु पर्यो अङ्कल?
निकाल्नु
निकालेर चाहिँ फेरि नयाँ अब नि, यो चाहिँ रिपेयरिङ।
नयाँ रिपेयरिङ।
ए हजुर हजुर। यहाँ चाहिँ बाँसुरीहरू पनि पाइन्छ है आन्टी?
हजुर, 500।
यिनीहरूको चाहिँ कति कति छ प्राइस चाहिँ अब?
यसको प्राइस चाहिँ यो 500 हो, 200 300 छ प्राइस चाहिँ।
ए हेरी हेरी हेरी।
हजुर, हेरी हेरी।
ए हुन्छ। यता चाहिँ अब अङ्कलले अब पहिला पुरस्कार पाउनु भएको रहेछ 2018 सालमा। यता पनि अब अङ्कलले अब पुरस्कार पाउनु भएको रहेछ पहिला अब 2018मा।
अलिकति हल्का।
यहाँ चाहिँ अङ्कल र आन्टी दुईजना भएर गर्नुहुन्छ है अब यहाँनिर। अनि यहाँनिर धेरै किसिमका अब इन्स्ट्रुमेन्ट्सहरू तपाईँहरूले पाउनु सक्नुहुनेछ यहाँनिर है।
यसरी लानु।
तपाईँहरू अब एकदम आइदिनुहोस्, यहाँनिर आइदिनुहोस् यसो। यहाँनिर तपाईँहरूलाई सामानहरू मादल अनि कुनै पनि इन्स्ट्रुमेन्ट चाहिएको छ भने यहाँनिर आउनुहोस्, किन्नुहोस् है।
हाम्रो यता अङ्कललाई, हजुर, यता हाम्रो अङ्कललाई यसो सहयोग गर्नुहोस्, तपाईँहरूले हेल्प गर्नुहोस् है अब किनेर।
हार्मोनियमहरू पनि बनिन्छ, सब कुरो बनिन्छ।
अनि यो लोकेसन चाहिँ कहाँनिर छ भन्दाखेरि चाहिँ तपाईँहरू जालीपुलदेखि अलिक अगाडि आउनु भएर त्यहाँनिर यो सनफार्मा 1 को छेउमा छ, सरमसा गार्डन जानेको बाटोमा। अनि यहाँ चाहिँ तपाईँहरूले यो फोन नम्बर छ यहाँ अङ्कलको, तपाईँहरूले यो फोन नम्बरमा कन्ट्याक्ट गरेर चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ है। अनि तपाईँहरूलाई कुनै पनि इन्स्ट्रुमेन्ट चाहियो या रिपेयरिङहरू छ भने चाहिँ उहाँ अङ्कलको नम्बरमा कल गर्नुहोस् अनि यहाँ दोकानमा पनि भिजिट गर्नुहोस् तपाईँहरू सबैजना। अनि मेरो आजको भिडियो चाहिँ अब यहीँ है एन्ड हुँदैछ। अनि म लास्टमा चाहिँ अब यति भन्न चाहन्छु कि लाइक अब मेरो आजको जुन चाहिँ भिडियो छ स्पेसली अब उहाँ अङ्कलको लागि हो। अनि किन भन्दाखेरि चाहिँ म एभ्री डे अब अफिस जान्थेँ होइन, अनि मैले त्यहाँनिर अब त्यहाँ अङ्कललाई देखिरहन्थेँ। अनि मलाई मनमा चाहिँ अब यस्तो ख्याल आयो कि लाइक अब अङ्कलले है यस्तो अब उमेरमा पनि, यो उमेरमा पनि अङ्कलले अब रुचि राख्नु भएको छ है, यो इन्स्ट्रुमेन्ट्सहरू बनाउनुहुन्छ भनेर। अनि अब अङ्कलसँग बातचित गर्दाखेरि अब मैले याद पाएँ कि लाइक अङ्कलले बाल्यकालदेखिको चाहिँ अब रुचि राख्नु भएर अहिलेसम्म अब बनाइरहनु भएको छ है। अनि म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू अब आफ्नै हातले बनाउनुहुन्छ अङ्कलले है, आफै मेहनत गरेर। अनि यो चाहिँ अब अरू जग्गाहरूभन्दा चाहिँ अलिक कम्ती दाममै पाउनुहुन्छ तपाईँले है। अनि यो म्युजिकल इन्स्ट्रुमेन्ट्स चाहिँ अब मेरो भिडियो, मेरो ब्लगको बाट चाहिँ तपाईँहरू सबैजनालाई याद भयो कि लाइक अब कुन चाहिँ लोकेसनमा पाउँछ, कहाँनिर पाउँछ भनेर। अनि तपाईँहरू सबैजनाले पनि प्लिज आइदिनुहोस् है, अनि यहाँबाट सामानहरू किनिदिनुहोस्, म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू किनिदिनुहोस्। Thank you so much तपाईँहरू सबैजनालाई मेरो फुल भिडियो हेरिदिनु भएकोमा। अनि अपकमिङ डेजमा म यस्तै इन्ट्रेस्टिङ भ्लग्सहरू लिएर आउँदैछु है। अनि तपाईँहरू सबैजनाले मलाई यसरी नै लभ दिनुहोस् अनि सपोर्ट गरिदिनुहोस्। Until next time.